हजुर नमस्कार, मेरो नाम होमराज आचार्य। म चाहिँ एजुकेसन इन एभ्री होमको संस्थापक अनि नीति विश्लेषक र शिक्षा सम्बन्धमा चाहिँ मेरो राष्ट्रिय र अन्तर्राष्ट्रिय लेभलको चाहिँ एक्सपिरियन्स छ 20 वर्ष जतिको। अब हामीले चाहिँ अहिले नेपालमा यो जुन पाठ्यपुस्तक अडिटको कन्सेप्ट ल्यायौँ, यो चाहिँ अहिलेसम्म भएको थिएन। यो चाहिँ नेपालमा पहिलोपटक हो र पहिलोपटक हुँदाखेरि अब अरू अरू देशहरूले त यो विषयमा चाहिँ हेर्न सुरु गरिसके होइन। जस्तै अब इन्डियामा पनि हामीले सुरु गरिसकेपछि त्यहाँ पनि सुरु भएको थियो, पाकिस्तानले पनि सुरु गरिसकेका छ, तर नेपालमा चाहिँ यो भइसकेको थिएन। हामीले यहाँ चाहिँ सुरु गऱ्यौँ। अब यसबाट चाहिँ के देखिन्छ भन्नुहुन्छ भने एउटा त हामीले डाइभर्सिटी, इन्क्लुजन र इक्विटी होइन, हामीले चाहिँ विविधता, अनि त्यसपछि गएर समानता, अनि त्यसपछि यो समावेशिता, यो तिनवटा चाहिँ फ्रेमवर्क बनाएर त्यो फ्रेमवर्कभित्र हामीले हाम्रो चाहिँ संविधानमा निर्दिष्ट गरेका कुराहरूलाई पाठ्यपुस्तकहरूले कसरी क्याप्चर गरेका छन् कि छैनन्, हाम्रो सोसाइटी अनुसार, जस्तै नेपाल चाहिँ बहुभाषिक, बहुसांस्कृतिक, बहुसामुदायिक देश भए हुनाले त्यो अनुसारको सबैको चाहिँ कल्चरहरूको रिप्रेजेन्टेसन त्यहाँ यथेष्ट रूपमा छ कि छैन, जेन्डरको ब्यालेन्स त्यो अनुसारको छ कि छैन भनेर हामीले एउटा चाहिँ फ्रेमवर्क बनाएर अनि त्यहाँ प्रेजेन्टेसन गरिएको इन्फर्मेसन एक्सेसिबल छ कि छैन सबैलाई, किनभने त्यसले इक्विटीको कुरासँग चाहिँ जोड दिन्छ होइन। त्यो हिसाबले चाहिँ एउटा फ्रेमवर्क बनाएर हेरियो। अब त्यो हेर्दाखेरि के देखियो भन्नुहुन्छ भने धेरैजसो अब नेपालको हाम्रो चाहिँ लेखन प्रक्रियामै अलिकति असमावेशिता देखियो। धेरैजसो अब हिल ब्राह्मणहरूको बढी बाहुल्यता देखियो। अब नेपालमा उहाँहरू भनौँ न ब्राह्मण समुदायको रिप्रेजेन्टेसन पपुलेसनको आधारमा 11% छ, तर चाहिँ किताब लेख्ने क्रममा हेर्दाखेरि लगभग 86% चाहिँ ब्राह्मण क्षेत्रीयहरूको त्यो चाहिँ रिप्रेजेन्टेसन देखियो। अब महिलाहरू लगभग 50% भन्दा बढी हुनुहुन्छ, तर महिलाहरूको जम्मा 15-16% मात्रै देखियो होइन। त्यसले गर्दाखेरि महिलाको त्यो रिप्रेजेन्टेसन पनि कम छ। त्यस्तै गरेर अब नेपालमा अब अरू समुदायका जुन मान्छेहरू छन् उहाँहरूको पनि रिप्रेजेन्टेसन एकदमै कम छ। जस्तै अब मधेसी समुदायको पपुलेसन अलि धेरै नै भए पनि अब त्यहाँ चाहिँ 1.7, 1.6% मात्रै रिप्रेजेन्टेसन छ। अब दलित समुदायको पनि त्यस्तै छ। अब कतिपय अवस्थामा त दलित समुदायलाई इन्भिजिबलाइज गरिरहेको छ कि अदृश्यकरण गरिएको भनिन्छ। त्यो भनेको चाहिँ पाठ्यपुस्तकमा उनीहरूको उपस्थिति नदेखाउने होइन। जस्तै अब जनसङ्ख्या 14% छ, तर उपस्थिति चाहिँ देखाइएको छैन धेरै ठाउँमा। अब एउटा रिप्रेजेन्टेसनको कारणले गर्दाखेरि 1 पोइन्ट समथिङ पर्सेन्ट चाहिँ देखिन्छ होइन। पेजको हिसाब गर्ने हो भने त 0 पोइन्ट समथिङमा मात्रै छ होइन। त्यसले गर्दाखेरि हामीले जुन लेभलमा यी विषयहरूलाई चाहिँ फ्रेमवर्क बनाएर हेऱ्यौँ नि, यसमा धेरै काम गर्नुपर्ने देखिन्छ। अब एउटा त तपाईँको अब कन्टेन्टको क्वालिटीको पनि कुरा हेर्नुपर्छ होइन। अब कस्तो किसिमको इन्फर्मेसन हामीले चाहिँ सेयर गरिरहेछौँ भन्ने, त्यहाँ भएका कुराहरू चाहिँ फ्याक्चुअली एकुरेट छन् कि छैनन् होइन, ती विषयहरू पनि त्यहाँ आउनुपर्ने हुन्छ। अनि त्यसपछि गएर त्यसलाई कसरी हामीले प्रेजेन्ट गरिरहेछौँ होइन, विद्यार्थीहरूलाई चाहिँ त्यो इन्ट्रेस्टिङ छ कि छैन होइन। जस्तै उदाहरणको लागि एउटा चाहिँ अब यो लिङ्कनको लेटर भनेर जुन हामीले पढायौँ त्यो चाहिँ इन्टरनेट होक्स रहेछ होइन। अब त्यति पनि हाम्रा चाहिँ किताब लेख्ने मान्छेहरूलाई त्यति पनि अब अहिले त डिजिटल लिट्रेसीको जमानामा कम्तीमा पनि किताब लेख्न सक्ने मान्छेहरू त डिजिटल्ली कम्पिटेन्ट हुनुपर्छ भन्ने मान्यता हुन्छ नि त। त्यही कुरालाई पनि उहाँहरूले भेरिफाई गरेर राखिदिया भए होइन सही हुन्थ्यो, त्यो पनि भएन। त्यसपछि अब एररमा हेर्ने हो भने जस्तै अब ब्राजिलमा गैँडा, हात्ती, बाघ, जर्मनीमा चाहिँ बाघ पाइन्छ भनेर जुन कुरा चाहिँ फ्याक्चुअली रङ कुराहरू हुन्, अब त्यस्तो किसिमका कुराहरू हामीले नेपालीहरूलाई पढायौँ भने उनीहरूको एजुकेसनको दायरा अलिकति एकदम लिमिटेड हुन्छ र रङ इन्फर्मेसन भनेपछि गार्बेज इन गार्बेज आउट भन्छ कि होइन। हामीले चाहिँ एउटा मिसिनभित्र पेल्नलाई फोहोर हाल्यौँ भने त्यहाँबाट पेलिएर निस्कने त निस्किन्छ, तर फोहोरै निस्किन्छ कि। त्यसले गर्दाखेरि त्यस्ता किसिमका इन्फर्मेसनहरू फ्याक्चुअली पनि करेक्ट हुनुपर्छ होइन। अब इन्टरनेट होक्स भनेको कस्तो भन्नुहुन्छ भने त्यो कहिलेकाहीँ अब जोक्सको रूपमा कसैले चाहिँ हालिदिन्छ कुनै एउटा कुरालाई, अनि मान्छेहरूले तथ्यको रूपमा त्यसलाई चाहिँ विश्वास गर्छन् होइन। अनि त्यो भनेको चाहिँ इन्टरनेटमा जुन फेक भन्छौँ नि हामीले, फेक इन्फर्मेसन हो, त्यस्तो किसिमको फेक इन्फर्मेसनलाई तथ्यको रूपमा राखियो भने त्यो एक किसिमको होक्स हुन्छ, अर्थात् असत्य कुरालाई चाहिँ होक्स भनिएको हो होइन। यस्ता अब इन्टरनेटका होक्सहरू अहिले चाहिँ धेरै व्यापक रूपमा चाहिँ हाम्रो मोबाइलमा पनि आउँछन्, सोसल मिडियामा पनि आउँछन् होइन, अब युट्युबमा पनि आउँछन्, विकिपिडियामा पनि आउँछन् कतिपय कुराहरू। त्यसले गर्दाखेरि त्यो इन्फर्मेसनलाई हामीले डिस्टिल गर्न सक्ने लेभलको डिजिटल्ली कम्पिटेन्ट सिटिजन्सहरू चाहिँ निर्माण गर्नुपर्ने हुन्छ। अब त्यो डिजिटल कम्पिटेन्सी नभएको कारणले गर्दाखेरि अब होक्सलाई चाहिँ तथ्य भनेर विश्वास गरियो, अब किताब जस्तो कुरामा त्यस्ता कुराहरू आए होइन। त्यसले गर्दाखेरि यो चाहिँ धेरै समस्यामूलक देखियो। अब महिलाको रिप्रेजेन्टेसनको कुरा गर्दाखेरि के छ भन्नुहुन्छ भने महिलाहरूलाई अब एउटा त हामीले उहाँहरूलाई स्पेस दिएका छैनौँ, इनफ स्पेस होइन। अनि अब स्पेस नदिनु भनेको नि डिस्क्रिमिनेसन हो होइन। अनि अर्को कुरा के हुन्छ, इम्पोर्टेन्ट कुरा के हुन्छ भने अब कतिपय अवस्थामा दिएको अवस्थामा पनि होइन, एउटा चाहिँ एकजना महिला टिचरको त्यहाँ इक्जाम्पल छ सामाजिक शिक्षामा। अब उहाँले चाहिँ यो समानताको बारेमा कुरा गरिराख्नु भएको छ, तर पछिबाट गएर लास्टमा के भन्नुहुन्छ भने शिक्षकले, अब म चाहिँ महिला भए पनि मैले मेरो परिवारमा कुनै खालको त्यस्तो डिस्क्रिमिनेसन चाहिँ फिल गर्न परेन होइन, पुरुष र मेरा दाजुभाइ र मलाई चाहिँ परिवारमा एकदम समान रूपले व्यवहार गरियो भन्ने। अब त्यो त्यस्तो किसिमको कुरा किताबमा आउँदाखेरि त्यसले समस्या के सिर्जना गर्छ भने विभेदमा परेका ती जुन विद्यार्थीहरू छन्, छात्राहरू छन् होइन, उनीहरूलाई कस्तो फिल हुन्छ, झन् नेगेटिभ इम्प्याक्ट पर्छ कि। त्यसले गर्दाखेरि त्यो टिचरको मुखबाट त्यस्ता कुराहरू भनाइने जुन तरिका छ नि, त्यो एप्रोच नै गलत भयो कि। यद्यपि गर्न खोजेको चाहिँ पोजिटिभली नै पोजिटिभ मेसेज दिनको लागि गर्न खोज्या हो भन्ने चाहिँ हामीले चाहिँ अब बाहिरबाट बुझ्नुपर्ने हुन्छ, तर त्यसको चाहिँ ट्रान्सलेटेड इम्प्याक्ट के हुन्छ भने नेगेटिभ हुन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ क्रिटिकल थिङ्किङ के, जुन आलोचनात्मक चेत भन्छौँ नि हामीले, त्यो लेभलबाट हाम्रा चाहिँ पुस्तक राइटरहरूले लेखेको अवस्था चाहिँ देखिएन। त्यसले गर्दा त्यो महिलाको रिप्रेजेन्टेसनलाई हामीले चाहिँ यथेष्ट रूपमा चाहिँ इन्क्रिज गर्नुपर्ने देखियो। अब हामीले चाहिँ 60 जना फिचर्ड इन्डिभिजुअल्स हेऱ्यौँ के त्यसमा, त्यो भनेको 3 लाइनदेखि 7 पेजसम्म महिलाहरूको बारेमा अथवा पुरुषहरूको बारेमा जुन महत्त्वपूर्ण व्यक्ति भनेर हामीले भनेका हुन्छौँ नि, तिनीहरूको बारेमा हेर्दाखेरि कस्तो देखियो भन्नुहुन्छ भने 60 जना मध्येबाट जम्मा 9 जना मात्रै महिला होइन, उनीहरूलाई फिचर गरियो। 9 जना मध्ये पनि 6 जना चाहिँ नेपाली अनि 3 जना चाहिँ विदेशी महिलाहरू हुनुहुन्छ। तर विदेशी महिलाहरूलाई पेज स्पेस हामीले एकदम धेरै दिएका छौँ होइन। अनि भनेको अर्थ के हो भने नेपाली महिलाहरूलाई जुन लेभलबाट हामीले चाहिँ स्थान दिनुपर्थ्यो होइन, सङ्घर्ष धेरै कथाहरू त होला नि, महिलाहरू हामी कहाँ त्यस्तो राम्रो नेपालीहरूले पढ्नु पर्ने महिलाहरू नभएको हो त होइन। भनिसकेपछि त्यो लेभलमा पनि अब पुरुषहरूको प्रधानता भएको कारणले कस्तो भयो भने त्यो लेभलको महिलाको पर्सपेक्टिभ त्यहाँ आएन। त्यसले गर्दाखेरि यस्ता कुराहरूमा चाहिँ धेरै ध्यान पुर्याउनुपर्छ भन्ने जुन हामीले अहिले यो फ्रेमवर्क बनाएको छौँ नि, यो फ्रेमवर्कले अब शिक्षामा मात्रै नभएर अरू अरू पोलिसी लेभलमा पनि यसले चाहिँ हिट गर्न सक्छ। अब हामीले चाहिँ गभर्मेन्टलाई सबैतर्फबाट अब प्रेसर चाहिँ दिनुपर्ने हुन्छ कि हामीले अब अहिले 21st सेन्चुरीका नेपाली जनता भनेका धेरै सचेत पनि छन्। त्यसले गर्दाखेरि 21st सेन्चुरीको नेपाली होइन आइडेन्टिटी भने के हो होइन, त्यहाँबाट सुरु गर्नुपर्ने भयो कि हामीले कस्तो किसिमको 21औं शताब्दीको नेपाली उत्पादन गर्ने होइन। शिक्षाको मूलभूत उद्देश्य त्यही हो नि त। त्यसले चाहिँ स्थानीय लेभलमा पनि कन्ट्रिब्युट गर्न सकोस्, राष्ट्रिय लेभलमा पनि कन्ट्रिब्युट गर्न सकोस् र ग्लोबल लेभलमा पनि ऊ कम्पिटेन्ट ग्लोबल सिटिजन चाहिँ हुन सकोस्। भनिसकेपछि यो तिनै लेभलको त्यो कम्पिटेन्ट नेपाली चाहिँ कसरी बनाउने भनेर यो विषयमा व्यापक राष्ट्रिय लेभलको छलफल हुन जरुरी छ। अच्छा, अब यस्तो छ, एउटा चाहिँ अब अल्पकालीन त हामीले जति पनि रङ इन्फर्मेसन छ किताबहरूमा त्यसलाई एटलिस्ट अब अहिले त किताबहरू छापिने बेला पनि भयो होइन, ती पेजहरूमा हामीले आइडेन्टिफाई गरेका पेज नम्बरसहित दिएका छौँ हाम्रो फाइन्डिङ्समा, उहाँहरूले त्यसलाई चेन्ज गर्न सक्नुहुन्छ।
अनि अर्को कुरा के गर्न सक्नुहुन्छ भने अनलाइनमा भएको कुराहरूलाई त केही हुनै भएन होइन, अनलाइनमा जाने, त्यहाँ भएका कुराहरूलाई चेन्ज गर्ने, गलत कुराहरूलाई निकाल्ने, त्यो गर्न सकियो। दीर्घकालीन रूपमा मलाई के लाग्छ भने यसमा चाहिँ राष्ट्रले अलिकति इन्भेस्टमेन्ट गर्न जरुरी छ। अहिलेसम्म नेपालमा एउटा विद्यार्थीलाई पढाउनको लागि एक्ज्याक्ट होइन यो लेभलको एजुकेसन दिनलाई यति खर्च लाग्छ भनेर अहिलेसम्म स्टडी पनि भएको छैन। त्यसले गर्दाखेरि हामीले एउटा त्यसलाई पर्याप्तता अध्ययन भन्छ, अङ्ग्रेजीमा एडिक्वेसी स्टडी भन्छ, त्यो पनि हामीले त्यहाँ रिपोर्टमा दिएका छौँ। अनि त्यो एडिक्वेसी स्टडी गरिसकेपछि हामीलाई चाहिँ के हुने भयो भने मैले अघि जुन भनेको थिएँ 21औँ नेपालीको चाहिँ के अरे 21औँ शताब्दीको नेपाली भने के हो होइन, त्यसलाई चाहिँ डिफाइन गर्ने, उसलाई कस्तो किसिमको एजुकेसन चाहिन्छ भनेर त्यसलाई डिफाइन गर्ने तरिकाको मार्केट बेस्ड एप्रोच भन्छ त्यसलाई होइन, goods and services of education. त्यो विद्यार्थीले क्लासरुममा पसिसकेपछि के के सेवा सुविधाहरू पाउँछ त्यो सबै क्यालकुलेट गरेर अनि त्यसपछि त्यो शिक्षाको चाहिँ क्वालिटी निर्धारण गरिसकेपछि त्यो क्वालिटी युक्त शिक्षा दिनलाई कति पैसा लाग्छ भनेर त्यो स्टडी गर्नु जरुरी छ। त्यो भएपछि अहिले हामीले भनेका इक्विटीका कुरा, इन्क्लुजनका कुरा, डाइभर्सिटीका कुरा, त्यसपछि क्वालिटी कन्टेन्टका कुराहरू जुन छ नि त्यो चाहिँ राम्रोसँग एड्रेस हुन्छ। त्यो चाहिँ अलिकति दीर्घकालीन भयो, यसलाई टाइम लाग्छ, दुई तिन वर्षै लाग्छ। अहिले गभर्मेन्टले अहिले सुरु गर्यो भने बजेटिङ गर्ने, प्लानिङ गर्ने गर्नको लागि कम्तीमा पनि 3-4 वर्ष लाग्छ कि यो स्टडी गर्नलाई। अब अल्पकालीन तुरुन्तै गर्ने भने के हो भने अब यस विषयमा हामीले करिकुलमभित्र रहेका कमी कमजोरीहरूलाई इभ्यालुएट गर्ने र पाठ्यपुस्तकमा भएका विस्तृत कमी कमजोरीहरू जुन छन् नि त्यसलाई इभ्यालुएट गरेर त्यसलाई चाहिँ हटाउनको लागि धेरै समय लाग्दैन। यो त यदि सरकारले चाहने हो भने विज्ञहरू राखेर होइन छलफल गराएर तपाईँको टेबलमा बसेर यो 6-7 महिनामा कमजोरीहरू सबै पत्ता लाग्छ। अर्को चाहिँ हामी एजुकेसन सेसन सुरु हुन्छ नि, अर्को वर्ष सबै कुराहरू चाहिँ अहिले भइरहेको किताबमा परिमार्जन गर्नको लागि त्यति समय लाग्दैन, 6-7 महिनामा हुने कुराहरू हुन्। तर हामीले चाहिँ 6-7 महिना होइन 2-3 वर्षभित्र नेपालको एजुकेसनलाई हाई क्वालिटी बनाउनको लागि चाहिँ एउटा चाहिँ एडिक्वेसी स्टडी चाहिँ गर्नै पर्छ अनि रेफरेन्स बुकहरू चाहिँ लेखाउनु पर्छ होइन। भनाइको अर्थ के हो भने एकदम हाई क्वालिटी भएका किताबहरू निर्माण गर्न सबै विद्यार्थीहरूलाई त्यस्ता ठुल्ठुला किताबहरू दिएर पठाउन नसकिएला होइन, तर कम्तीमा पनि प्रत्येक स्कुलमा हामीले रेफरेन्स बुकहरू चाहिँ राखिदियो भने त्यो रेफरेन्स बुकको आधारमा टिचरहरूले पढाउन सक्नुहुन्छ र रेफरेन्स बुकको आधारमा टिचरहरूलाई ट्रेनिङ पनि दिन सकियो होइन। अनि त्यो भएपछि टिचर चाहिँ कम्पिटेन्ट रूपमा क्लासरुममा प्रवेश गर्न सक्नुहुन्छ। अब त्यो हामी कहाँ अहिलेसम्म त्यस्तो खालको प्र्याक्टिस छैन होइन, अनि त्यो प्र्याक्टिस चाहिँ गर्नुपर्छ भन्ने लाग्छ मलाई। अब यसमा दुईटै कुरा गाँसिएको हुन्छ होइन। एउटा त हामीले डिजिटल लिट्रेसी पनि दिनुपर्छ। डिजिटल लिट्रेसी अब अहिलेको जमानामा अपरिहार्य कुरा भयो। त्यसको साथसाथै भिजुअल लिट्रेसीको पनि एकदम महत्त्वपूर्ण चाहिँ स्थान रहन्छ। अब भिजुअल लिट्रेसीमा के छ भन्नुहुन्छ भने यसलाई दुई तिन लेभलबाट हेर्न सकिन्छ। एउटा हाम्रो चाहिँ कन्टेन्टमा र करिकुलममा भिजुअल लिट्रेसीको कन्सेप्ट एकदम गहिरो रूपमा आएको छैन होइन। त्यसमा चाहिँ धेरै अब इक्विटीकै कुरा गर्दाखेरि पनि कस्तो हामीले देख्यौँ भने कतिपय अवस्थामा जस्तै अब म्यापहरू छ अनि त्यो म्यापमा चाहिँ देशहरूको नाम लेखिया छ तर त्यो पढ्न नसक्ने लेभलका अक्षरहरू छन् होइन। अनि त्यसपछि जस्तै जनावरहरूको बारेमा चित्रण गरिरहेको छ, त्यो जनावरको नामहरू चाहिँ त्यहाँ तलपट्टि त लेखियो तर लेख्दाखेरि त्यो जनावरको नाम चाहिँ त्यो लेखिएका अक्षरहरू पढ्न नसक्ने अवस्थामा छन्। इन्टरनेटबाट थुतेर राखेका पिक्चरहरू धेरै लेभलमा छन्। अनि त्यसमा कस्तोसम्म देखियो भने नेपाली क्लासरुम र होइन र एकदम त्यो हाइफाई क्लासरुम, राम्रो क्लासरुम के हो भनेर चाहिँ देखाउने एउटा चाहिँ त्यो राखेको छ कि एक ठाउँमा एउटा किताबमा। अनि त्यसमा चाहिँ त्यो वेस्टर्न क्लासरुमहरू इन्टरनेटबाट तानेर त्यहाँ चाहिँ पिक्चर राखिएको छ। त्यसको अर्थ के हो भने अब हामी विदेशीहरूको स्कुलहरूको चाहिँ सिचुएसन यस्तो हुन्छ, हाम्रो यस्तो हुन्छ भनेर नेपालीहरूलाई हिंताबोध गराउने लेभलको पनि त्यसले मेसेज पठाउने भयो। अनि अर्को चाहिँ त्यही कुरालाई नेपाली आर्टिस्टहरूलाई दिएर स्केच गर्न लगाएको भए कति राम्रो हुन्थ्यो होइन। अब सित्तैमा अब त्यसले त दुई तिनवटा कुराको भायोलेसन गर्छ कि। एउटा अब उहाँहरूले त्यो कसैको तानेर राख्नु भएको हो होइन, र त्यसलाई चाहिँ त्यो फ्री डोमेनबाट फ्रीमा उपलब्ध हुने, अब कतिपय कुरा के हुन्छ भने इन्टरनेटमा भयो भन्दैमा त्यसलाई हामीले चाहिँ फ्रीली लिन पनि मिल्दैन होइन, त्यो एक किसिमको चोरी नै हो होइन। त्यसले गर्दाखेरि त्यो लेभलको अब चोरी गरेर ल्याएको हो कि अथवा त्यो सम्बन्धित व्यक्ति अथवा संस्थाबाट अनुमति लिएर त्यहाँ राखेको एउटा कुरा त्यो भयो। त्यसले गर्दाखेरि त्यो लेभलको पनि हामीले चाहिँ जुन इन्टरनेटबाट एक्सेस गर्ने आइटमहरू हुन्छन् नि, त्यसको अथेन्टिसिटी र त्यसको चाहिँ लिगालिटी होइन, दुइटै हेर्नुपर्ने हुन्छ। अब त्यो गर्यो गरेन थाहा छैन मलाई, तर कतिपय कुराहरू चाहिँ हामीले त्यहाँ इन्टरनेटबाट सोझै चाहिँ ल्याएका पिक्चरहरू डेफिनेटली छन्। तर त्योभन्दा राम्रो चाहिँ नेपाली आर्टिस्टहरूलाई नै स्केच गर्न लगायो भने त्यसको क्वालिटी पनि राम्रो हुन्छ, आर्टिस्टहरूको लागि चाहिँ उनीहरूको स्किलको पनि प्रमोसन हुन्छ, अनि विद्यार्थीहरूलाई यो पनि गर्ने एउटा चाहिँ पेसा हुने रहेछ, मैले अँगाल्न सक्छु भन्ने हुन्छ नि त। त्यसले गर्दाखेरि त्यो लेभलमा पनि त्यो थिङ्किङ नपुर्याएको चाहिँ देखियो। एक्ज्याक्टली यस्तो रहेछ। अब यो टेक्स्ट बुक अडिट गर्ने बेलामा हामीले चाहिँ त्यहाँ पाठ्यक्रम विकास केन्द्रका कर्मचारीहरूसँग बसेर होइन छलफल पनि गऱ्यौँ, तपाईँहरूको प्रक्रिया के छ भन्ने विषयमा। अब उहाँहरूले के भन्नुभयो भने पहिला चाहिँ अब पाठ्यपुस्तक तयार भइसकेपछि, ड्राफ्ट भइसकेपछि उहाँहरूले सर्टेन स्कुलमा त्यसको परीक्षणका लागि चाहिँ पठाउनु हुँदो रहेछ होइन। परीक्षण भनेको अब त्यो पाठ्यक्रमलाई विद्यार्थीहरू र टिचरहरूले कुन तरिकाले बुझ्छन् भनेर। अब त्यो चाहिँ उहाँहरूको प्रक्रियामा चाहिँ छ होइन, तर जुन लेभलको हामीले पाठ्यपुस्तक अहिले हेऱ्यौँ त्यो हेर्दाखेरि के भयो कि त परीक्षण प्रविधि उहाँहरूले एप्लाई गरेको गलत भयो होइन, किनभने परीक्षणबाट त यस्ता कुराहरू त आउनु पर्थ्यो नि त, किनभने त्यहाँ अब म्याप छ, जनावरहरू छन्, तर तिनीहरूको चाहिँ अक्षरहरू साना छन् होइन भने अब विद्यार्थीहरूले त भने होला नि त, ए यो त पढ्न सकिने रहेनछ, यो के लेखा छ भनेर सोध्या त होला नि। कि त अब हामीले उनीहरूले दिएको फिडब्याकलाई अवमूल्यन गऱ्यौँ अथवा त्यो परीक्षण गर्ने प्रणाली चाहिँ गलत भयो। त्यसले गर्दाखेरि यो विषयलाई अलिकति अब उहाँहरूले यो विषयलाई चाहिँ अलिकति ध्यान दिनुपर्ने चाहिँ देखिन्छ। अब परीक्षण चाहिँ गर्छौँ चाहिँ भन्नुहुन्छ होइन, अब परीक्षणै नहुने भन्ने त होइन होला, किनभने त्यो एउटा पाठ्यपुस्तक लेख्ने प्रक्रियाको बारेमा उहाँहरू जान्ने त डेफिनेटली हुनुहुन्छ, किनभने अब त्यसैका लागि भनेर उहाँहरू अपोइन्टेड हुनुभएको हो। तर चाहिँ यहाँ हामीले चाहिँ हेर्ने कुरा के भयो भने त्यसको चाहिँ प्रभावकारिता कस्तो छ भने त्यसले गर्दाखेरि प्रभावकारितामा चाहिँ डेफिनेटली फेल चाहिँ देखियो। अब पाठ्यपुस्तक लेखनमा जुन लेभलको अहिले एउटा चाहिँ अब धेरै ठाउँमा हामीले सोसल मिडियामा पनि सुन्यौँ यो अडिटको कुरा आइसकेपछि कि त्यहाँ एउटा सर्टेन लेभलको सिन्डिकेट छ भन्ने चाहिँ सुनियो होइन। अब त्यो लेभलको अब सिन्डिकेट के हो होइन, कस्तो हो, अब पाठ्यक्रम विकास केन्द्रले कस्ता मान्छेहरूलाई अथवा कस्ता कम्पनीहरूलाई किताब लेख्न दिन्छ होइन, त्यो चाहिँ अझै धेरै ट्रान्सप्यारेन्ट वेमा बाहिर आएको छैन होइन। तर अब त्यो विषयमा पनि एकदम के हुनु पर्यो भने त्यो प्रक्रिया पुरा ट्रान्सप्यारेन्ट हुनु पर्यो। अनि अर्को कुरा के हुनु पर्यो भने हामीले करिकुलम जुन बनाउँछौँ नि, त्यो करिकुलम बनाउँदाखेरि अब करिकुलम अब अरू अरू देशमा जस्तै भनौँ न, मेरो आफ्नो एक्सपिरियन्स भनेको वाशिङ्टन डीसीमा मैले काम गर्दाखेरि हाम्रो बोर्ड अफ एजुकेसन भन्ने हुन्थ्यो होइन। अब मेयरको जिम्मेवारी कार्यकारी भए पनि होइन, तर चाहिँ त्यो करिकुलम एडाप्ट गर्नेदेखि लिएर त्यसलाई एप्रुभ गर्ने त्यो चाहिँ बोर्ड अफ एजुकेसनका प्रतिनिधिहरूको हुन्थ्यो होइन। अब कतिपय बोर्ड अफ एजुकेसनका मान्छेहरू इलेक्टेड भएर आउँथे होइन। अनि त्यसपछि उनीहरूले चाहिँ व्यापक जनसहभागिताका आधारमा एकदम विज्ञहरूबाट छलफल गराएर जनताहरूको ओपिनियन लिएर हामीलाई चाहिँ करिकुलमहरू चाहिँ यो लेभलमा हुन्छ, 21st सेन्चुरीका अमेरिकनहरूले यो लेभलबाट चाहिँ कम्पिट गर्नुपर्छ अरू अरू देशका मान्छेहरूसित होइन, साइन्समा यस्तो हुनुपर्छ, हाम्रो चाहिँ अब लिबरल आर्ट्समा यस्तो हुनुपर्छ भन्ने विषयमा एकदम व्यापक छलफल गरेर अनि त्यो करिकुलमको ढाँचा बनाएर अनि त्यसपछि बल्ल त्यो करिकुलमको आधारमा अनि अब कुन कम्पनीलाई अब चाहिँ दिने हो होइन, त्यो कम्पनीले चाहिँ ती किताबहरू चाहिँ निकाल्थ्यो कम्पिटिसनको आधारमा। अब हामी कहाँ चाहिँ अब त्यो लेभलको इन्गेजमेन्ट छ जस्तो त मलाई लाग्दैन होइन, केही न केही लेभलको त डेफिनेटली होला, किनभने त्यो एउटा प्रक्रिया हुन्छ कागजी रूपमा होइन। तर चाहिँ त्यो लेभलको राष्ट्रिय लेभलको, किनभने एजुकेसन भने त देशको एउटा चाहिँ आइडियल नागरिक उत्पादन गर्ने फ्याक्ट्री हो नि त शिक्षा भने त होइन। त्यो फ्याक्ट्रीमा हामीले चाहिँ एकदम राम्रो चाहिँ मसिनरी बनाएका छौँ भने त्यसबाट उत्पादन हुने कुराहरू पनि राम्रै क्वालिटीका आउँछन्। अब टाकन टुकन मिलाएर चाहिँ गराइएको छ भने त्यसबाट उत्पादन हुने कुरा पनि लगभग त्यसै त्यस्तै हुन्छन् होइन। अब मलाई चाहिँ त्यो टाकन टुकन मिलाएर गरे जस्तो लाग्छ। त्यसले गर्दाखेरि यो विषयमा अब जनताहरू पनि सचेत हुन जरुरी छ, विज्ञहरू सचेत हुन जरुरी छ, प्राइभेट सेक्टरका मान्छेहरू सचेत हुन जरुरी छ, मिडियाका मान्छेहरू चाहिँ सचेत हुन जरुरी छ। किनभने जबसम्म शिक्षा सुध्रिँदैन तबसम्म हामीले देश सुधार्न सकिँदैन। त्यसले गर्दाखेरि यो पाठ्यपुस्तकभित्र रहेको जुन एक किसिमको यो पाठ्यपुस्तक निर्माणको प्रक्रिया छ, किताबहरू लेख्ने प्रक्रिया छ, यो प्रक्रियालाई पनि सुधार गर्नका लागि यसमा व्यापक जनसहभागिता सहितको डिस्कसन चाहिँ गर्नुपर्छ र सरकारलाई हामीले दबाब दिनैपर्छ। होइन, अब यस्तो छ, हामीले यो रिसर्च गर्दाखेरि हुन त अब कस्तो छ भन्नुहुन्छ भने नेपालमा अब यो पहिलोपटकै हो होइन, यो अडिट, पाठ्यपुस्तकको अडिट गर्ने भने। तर हाम्रो एक्सपिरियन्स कस्तो रह्यो भने सुरुमा हामीले पाठ्यक्रम विकास केन्द्रसित मिलेर गर्ने र एउटा एमओयुबाट अगाडि बढ्ने भनेर भनियो। भनिसकेपछि अनि त्यसपछि लगभग हामीले 4-5 महिना जति सानो टिमी आउने जाने आउने जाने गऱ्यौँ, मिटिङहरू पनि धेरै भयो उहाँहरूसित, एमओयुको ड्राफ्ट पनि गरियो। अनि त्यसपछि अब लास्टमा उहाँहरूलाई के फिल भयो मलाई थाहा छैन, उहाँहरूले भन्नु हामीले बाहिरी संस्थाहरूसित अहिलेसम्म त्यसरी सहकार्य गरेका छैनौँ, त्यसले गर्दाखेरि एमओयु चाहिँ नगरौँ भनेर भन्नुभयो। मैले भने ठिकै छ, नगरौँ भने अब तपाईँहरूको इच्छा, अब हामीले त जानेको कुरा तपाईँहरूले भने तपाईँहरूले गर्दाखेरि राम्रो हुन्थ्यो, किनभने सरकारले यहाँ चाहिँ आफ्नो कमजोरीहरू आफै पत्ता लगायो भन्ने हुन्थ्यो, सरकारको लागि पनि राम्रो हुन्थ्यो। अब बाहिरी मान्छेले कमजोरी पत्ता लगाइदिइसकेपछि सरकारको इन्गेजमेन्ट रहेनछ यसमा भन्ने हुन्थ्यो, तपाईँहरू होइन ले हामीलाई केही थाहा छैन भने जस्तो हुन्थ्यो। त्यसले गर्दाखेरि तपाईँहरू पनि चुक्नुहुन्छ है यसमा भनेर मैले त्यतिखेर भनेको थिएँ। तर उहाँ मलाई अब अहिले हामीले चाहिँ रिसर्च गरेर उहाँहरूलाई रिपोर्ट दिइसकेपछि के लाग्यो भने अब उहाँहरूले चाहिँ ओहो तपाईँहरूले राम्रो काम गर्नुभयो होइन, तपाईँहरूको एक्सपर्टिज हामीहरूलाई चाहिन्छ भन्ने भन्दा पनि ए अब यस्तो तपाईँहरूले चाहिँ गल्ती देखाइदिनु भयो होइन भनेर वा त्यो लेभलको अलिकति उहाँहरूमा त्यो खुसी भन्दा पनि अलिकति बेखुसी नै हुनुहुन्छ कि जस्तो लाग्छ। तर चाहिँ त्यो चाहिँ नेपाली जनताहरूप्रति गरिरहेको अपमान हो जस्तो लाग्छ, किनभने उहाँहरू त एउटा चाहिँ त्यो रिस्पोन्सिबल पोजिसनमा हुनुहुन्छ नि त। उहाँहरूलाई त हामीले उहाँहरूको एक रुपियाँ खर्च नगरिकन हाम्रो आफ्नै खर्च गरेर राष्ट्रका लागि केही होस् भनेर दिएको हो नि त। उहाँहरूले त हामीलाई बोलाएर धन्यवाद दिनुपर्ने हो। तर त्यो विषयमा अलिकति त्यो उदार मानसिकता र मनस्थिति, त्यो चाहिँ ओपन हार्ट भन्छ नि, त्यो चाहिँ हामीले भेटा जस्तो चाहिँ पाएनौँ होइन। अब हुन त अब इन्गेज गर्ने प्रक्रियाहरू चाहिँ अगाडि बढिरहेछ। हामीले चाहिँ उहाँहरूलाई भनेका छौँ तपाईँहरूलाई सहयोग चाहियो भने हामी दिन तयार छौँ भनेर। तर ओभरअल चाहिँ नेपालमा त्यो ओल्ड ब्युरोक्रेटिक कल्चर चाहिँ चेन्ज भएको छैन कि, त्यसमा पनि चेन्ज हुनुपर्छ भन्ने चाहिँ हाम्रो अनुभूतिले देखाएको छ।
हिमालखबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।